गण्डकी प्रदेश भलिबल सङ्घको आयोजनामा U19 छात्रा तथा छात्र छनौट भलिबल प्रतियोगिता सम्पन्न भएको छ। उक्त प्रतियोगितामा छात्रतर्फ बाग्लुङ र छात्रातर्फ म्याग्दीले विजेता र कर्मठ पर्वत र कास्कीले उपविजेता बनेका छन्। छनौट प्रतियोगितामा खेलाडीको जर्सी भने कुनै पनि टिममा एउटै देखिएन। प्रदेश स्तरीय प्रतियोगितामा यस्तो देखिनु अशोभनीय नै रहेको छ। अन्य प्रतियोगितामा जर्सी फरक पर्दा ससाना विवादहरू हुने गर्दछन्। यो स्तरको प्रतियोगितामा जर्सी व्यवस्थापन नहुनुले टेक्निकल संयोजक नारायण भण्डारी पनि आफू चुकेको बताउँछन्। यसमा हामी केही व्यवस्थापनमा चुकेको भन्ने यहाँलाई भान भएको छ कि भएको छैन?
यो त भएको छ। यो ड्रेसहरूको विषयमा चाहिँ नै एउटा भएको छ। अरू विषयमा त व्यवस्थापन त अब सबै सबै जिल्लाले आफ्नो ठाउँबाट गर्नुपर्ने थियो, त्यो सहयोग गर्नुपर्ने थियो।
आउनुहोस् नारायण भण्डारीसँग गरिएको यो कुराकानीलाई हेरौँ।
खेलकुद सम्बन्धी सम्पूर्ण सामग्रीहरू एउटै छानामुनि। आरम्भ स्पोर्ट्स हाउस, महेन्द्र पुल, पोखरा।
गण्डकी प्रदेश स्तरीय 19 वर्ष मुनिको महिला तथा पुरुष भलिबल छनौट प्रतियोगितामा आएका छौँ र यति बेला यस प्रतियोगिताको टेक्निकल संयोजक तथा गण्डकी प्रदेशको नै रेफ्री तथा टेक्निकल संयोजक नारायण भण्डारीजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
यो प्रतियोगिता साथै यो छनौट पनि भनौँ, कस्तो भइरहेको छ?
हजुर, यो अहिलेसम्म राम्रै भइरहेछ। यहाँ गण्डकी प्रदेश अन्तर्गत भित्रका 11वटा जिल्लाहरूको खेलाडीहरू केटाकेटी सबैजना आउनुभएको छ। अब यहाँ एउटा मनाङको टिम आउनु भएन, अरू टिम लगभग सबै टिमहरू आउनुभएको छ। खेलहरू राम्रै छ। अहिले राम्रो राम्रो खेलाडीहरू, अन्डर 19को खेलाडीहरू यहाँ सबै आउनुभएको छ।
यो प्रतियोगिताको आयोजना चाहिँ गण्डकी प्रदेश भलिबल सङ्घले नै गरेको थियो या अरू कसैले?
होइन, यो गण्डकी प्रदेश भलिबल सँगै हो यसको आयोजक। यसमा कुनै रकमहरू केही छुट्याइएको छैन। यो हामी चाहिँ नि हामी आफ्नै कार्य समिति सबै मिलेर यसलाई चाहिँ नि आफूले सकि नसकी आफू सक्दो कोसिसमा सबै भोलिन्टियरहरू साथीहरू सबैले सहयोग गर्नुभएको छ। हामीलाई रेफ्री साथीहरू, गण्डकी प्रदेशका कार्य समितिका सदस्यहरू, पदाधिकारीहरूले आफ्नो ठाउँबाट सहयोग गरेर नै यो हामी छनौट प्रतियोगिता सम्पन्न गर्न लागिरहेका छौँ।
सुरुमा त प्रतियोगिता नगरिकन नै छनौट गरिने भन्ने हल्ला सुनिएको थियो, यो फेरि पछाडि यो प्रतियोगिता भएपछि यो कुरो चाहिँ के हो?
त्यो राम्रो पहिला पहिला त्यो गर्ने भने हो, त्यति त्यो गर्दाखेरि त्यति शोभनीय नहुने भएको कारणले गर्दाखेरि अब प्रतियोगिता गरेरै राम्रोसँग छनौट गर्दाखेरि सबैले चान्स पाउने, सबै खेलाडीहरू आएर खेल्न पाउने, खेलेरै छनौट गर्दाखेरि अझै उत्तम हुने, अझै राम्रो हुने भएको हुँदाखेरि हामीले यो गर्दा राम्रो हुन्छ कि भनेर यो प्रतियोगिता नै आयोजना गरियो अहिले।
यो व्यवस्थापनमा कतिको सफल भयो जस्तो लागेको छ यहाँलाई व्यक्तिगत रूपमा र तपाईँको सङ्घको संस्थागत रूपमा हेर्दा?
यस्तो त यो टेक्निकल कुराहरू त अब यहाँ व्यवस्थापन त राम्रै भएको छ। अब खेलाडीहरू आफ्नो जिल्लाहरूबाट आफ्नो आफ्नो खर्चमा धेरै आएको भन्ने पनि पाइएको छ। तर उहाँहरू आएर यहाँ चाहिँ नै एकदम आफ्नो अनुशासनपूर्वक खेल खेलेर उहाँहरू हार्ने खेलाडीहरू पनि जित्ने खेलाडीहरू पनि अनुशासनपूर्वक खेल खेलिरहनु भएको छ। र यहाँ यो समग्रमा टेक्निकल व्यवस्थापन अहिले हामीले राम्रै गरिराखेका छौँ।
खेलकुद सम्बन्धी सम्पूर्ण सामग्रीहरू एउटै छानामुनि। आरम्भ स्पोर्ट्स हाउस, महेन्द्र पुल, पोखरा।
तर यो सरस्वती यो प्रतियोगिता हेर्दै गर्दाखेरिमा खेलाडीहरूको जर्सीको कुराहरू उठ्छ, विशेष गरेर रङ्गी बिरङ्गी जर्सीहरू हामीले देखेका छौँ। वडा स्तरीय प्रतियोगिताहरूमा समेत एउटा कट्टु फरक भएको कारणले गर्दाखेरिमा खेलाडी बाहिर बस्नु परेको बाध्यता हामीले देखेका छौँ। यद्यपि प्रदेश स्तरीय यो छनौट प्रतियोगितामा झिलिमिली जर्सी यो कतिको शोभानीय दियो र यसले प्राविधिक पक्षलाई कतिको असर गर्छ?
होइन, यो असर त अब पक्कै पनि पर्छ। तर यो के हुन्छ भन्दाखेरि हामीले हरेक जिल्लाहरूले कुनै पनि खर्च खेलाडीहरूलाई चाहिने कुनै पनि खर्च गर्ने वातावरण अहिले नभएको कारणले उहाँहरूले कुनै पनि खेलाडीलाई आफ्नो ड्रेस हामीले जिल्लामा चिठी पठाइसकेपछि उहाँहरूले लिएर आउनुपर्ने कर्तव्य हो। उहाँहरूलाई आर्थिकको समस्या परेको कारणले उहाँहरूले आफ्नो आफ्नो स्टाइलले चाहिने जर्सी चाहिने आफ्नो आफ्नो जर्सी लगाएर जानुहोस् भनेको उहाँहरू ल्याउने प्रशिक्षकहरू व्यवस्थापनहरूले नै त्यो किसिमको वातावरण त्यसरी नै ल्याउनु भएको छ। जर्सी झिलिमिली बनाएर त्यो किन्न नसक्ने अवस्थाले गर्दा जस्तो लाग्छ मलाई यो यस समयमा।
यसले तपाईँ टेक्निकल संयोजक पनि हुनुहुन्छ, यो भलिबलको प्राविधिक कुरालाई यसले कतिको असर गर्छ?
यसले असर त पक्कै नै गर्छ। अब एउटा कुरा के हो भन्दा हामीले अहिले यो आयोजना नगरिकन एउटा चाहिने सेलेक्सन गर्दा पनि यो राम्रै हुने हो होइन। अब आयोजना गर्दा त अब हरेक टिमहरूलाई एकदम खर्च हुन्छ। अब त्यसलाई खाना बस्न देखि लिएर सबै कुरा यहाँ आउनु पर्यो। हरेक जिल्लाहरूको सबै कुरा नमिलेको हुँदाखेरि पैसा बजेटको कारणले गर्दाखेरि यो हुन गएको, त्यो भएर त्यसलाई हामीले अहिले कम्प्रोमाइजै गरेका छौँ। तर यसलाई चाहिँ नि नियमअनुसार चाहिँ यो नहुने पनि अब यो असर परेर पर्छ यस
अन्त्यमा यहाँलाई मैले व्यक्तिगत रूपमा भोलि प्रश्न आउन सक्छ, गण्डकी प्रदेशको भलिबल रेफ्रीहरूको संयोजक तथा टेक्निकल संयोजक नारायण भण्डारी उपस्थिति भएकै प्रतियोगितामा खेलाडीले जर्सी नलगाइकन खेल्न पाइन्छ भने, झिलिमिली लगाएर खेल्न पाइन्छ भने भोलि हामी किन खेल्न पाइन्न, किन पाइँदैन भनेर कुनै खेलाडीले कुनै प्रतियोगितामा प्रश्न गर्यो भने तपाईँ व्यक्तिगत रूपमा के उत्तर दिनुहुन्छ?
होइन। यो चाहिँ नि अलिकति प्राइज नभएको, यो त्यति आधिकारिक हिसाबले हामीले चाहिँ नि ऊ नभएको हिसाबले सेलेक्सन मात्रै भएको हिसाबले हामीले सबैलाई मिनिमाइज गरेका छौँ। एउटा जिल्लाको खेलाडी चाहिँ नि जो राम्रो खेलाडी जहाँबाट पनि खेल्न पाओस् भनेर अर्को जिल्लाको खेलाडी पनि हामी अर्को टिममा राखेर खेलाउने
ठ्याक्कै उत्तर तपाईँले के दिनुहुन्छ? ठ्याक्कै उत्तर तपाईँले के दिनुहुन्छ? नारायण भण्डारी उपस्थिति भएको प्रतियोगितामा त जर्सी झिलिमिली बनाएर लगाउन खेल्न पाइँदो रहेछ भने हामी किन नपाउने भनेर भोलि अर्को प्रतियोगितामा कुनै खेलाडीले यो आवाज उठायो भने त्यति बेला तपाईँ व्यक्तिगत रूपमा उत्तर चाहिँ के दिनुहुन्छ?
होइन। त्यो त प्रतियोगिताको स्तर हेरेर हामी कुरा गर्छौँ। त्यसमा चाहिँ नि प्रतियोगिता कुन स्तरको छ, अब त्यस्तै छनौटै प्रतियोगितामा त्यो गऱ्यो भने त हामी अब उत्तर ल यो यही गर्नुहोस् भन्ने पनि हुन्छ। तर अरू प्रतियोगिता अरू टुर्नामेन्ट चाहिँ नि एउटा जिल्ला स्तरीय प्रतियोगिता भयो भने त हामी त्यही अनुसार चाहिँ नि यसलाई यो हुँदैन पाइँदैन भन्ने चाहिँ नि यसमा चाहिँ नि हाम्रो गल्ती भएको भन्ने चाहिँ नि म भन्छु।
जस यो यसमा हामी केही व्यवस्थापनमा चुकेको भन्ने यहाँलाई भान भएको छ कि भएको छैन?
यो त भएको छ। यो ड्रेसहरूको विषयमा चाहिँ नि एउटा भएको छ। अरू
खेलकुद सम्बन्धी सम्पूर्ण सामग्रीहरू एउटै छानामुनि। आरम्भ स्पोर्ट्स हाउस, महेन्द्र पुल, पोखरा।
विषयमा त व्यवस्थापन त अब सबै सबै जिल्लाले आफ्नो ठाउँबाट गर्नुपर्ने थियो, त्यो सहयोग गर्नुपर्ने थियो। उहाँ जिल्लाबाट आउने खेलाडीहरू प्रशिक्षक पनि आउनुभएको छ, व्यवस्था पनि आउनुभएको छ, त्यो कुराहरू उहाँहरूले बुझ्नु पर्ने हो। अब त्यो ड्रेस नलागेको मान्छेलाई हामीले यहाँ निकाल्यौँ भने त्यो खेलाडी फेरि यहाँ खेल्न नपाउने, अब भोलि चाहिँ राम्रो खेलाडी वञ्चित हुनुपर्ने हुन्छ। त्यो भएर चाहिँ नि हामीले अहिले यिनीहरूलाई सबैलाई ल तपाईँहरू चाहिँ नि यसमा अब मिनिमाइज गरेर सबै आयोजकसँग छलफल गरेर टेक्निकल सबै राखेर उहाँहरूको टिमहरूसँग पनि बसेर यो हामीले चाहिँ नि यो बेलालाई हामीले अलिकति थोरै हल्का गरेको।
हस्, हुन्छ, यहाँलाई धन्यवाद। र यो प्रतियोगिताबाट छनौट भएका खेलाडीहरूले अबको प्रतियोगितामा कस्तो स्थान हासिल गर्ला भन्ने आशा गर्नुभएको छ यहाँले?
होइन। खेलाडीहरू त अब उत्कृष्ट छन् यहाँ गण्डकी प्रदेशमा, अहिले राम्रो राम्रो खेलाडीहरू आइरहेको छ। अब हामीले चाहिँ नि हाम्रो नवलपुर सबै चाहिँ नि अहिले हाइट अर्को अर्को खेलाडीहरू यो टिमलाई हामीले सँगै जोगाउन सक्यो भने गण्डकी प्रदेश एकचोटि उत्कृष्ट नेपालकै उत्कृष्ट विभागहरूसँग खेल्न पनि सक्ने खेलाडीहरू आएको छ। त्यो भएर उत्कृष्ट हुने सम्भावना देखिरहेको छु मैले।
हस्, हुन्छ, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा केही कुरा राख्न मन छ भने राखिदिनु।
धन्यवाद। हाम्रो तपाईँ आरएम अनलाइन टिभीलाई म धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरूले बेला बेलामा खेलकुदको विकासको लागि तपाईँहरूले बेला बेलामा हामीलाई घचघच्याइरहनु भएको छ र यसै गरेर तपाईँहरूले चाहिँ यो खेलकुदको विकासको लागि यसरी घचघच्याइदिनु अरू अन्त पनि यसलाई तपाईँ धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
हस्।